एभ्रिवान, नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ मेरो फेरि पनि नयाँ भ्लगमा। साथीहरू, आजको मौसम चाहिँ वाउ क्या दामी छ कि है, पुरा शीतलो पानी पानी हैन। म चाहिँ आज यसो घरदेखि बाहिर निस्केको छु आज पनि हैन। सो आज चाहिँ म यता ड्याम साइडतिर माछा मार्नको लागि लेउ लिएर आएको छु साथीहरू। म चाहिँ अहिले हजुरहरूलाई देखाउँछु, तर माछा चाहिँ खै हेरौँ पर्छ पर्दैन, पानी पनि पुरा परिरहेछ, हेर्न सक्नुहुन्छ छाता ओढी ओढी हैन। साथीहरू, म माछा मार्ने ठाउँमा आइसकेको छु साथीहरू। यहाँनिर चाहिँ ड्याम साइड पानी पनि झम्म झम्म परिरहेको छ। आज चाहिँ म लेउमा माछा मार्नको लागि आएको। यहाँ ठाउँ चाहिँ हाम्रो यस्तो छ माछा मार्ने। बुढा झरिसक्नुभयो, अब म चाहिँ यहाँ झर्न बाँकी छ। पुरा पानी भरिरहेछ हो यहाँ त, अलि उता डाँडा हुन्छ, ठिकै छ, ट्राई गरौँ के अरे होइन साथीहरू। तर आज चाहिँ लेउ लिएर आएको, मैले चाहिँ आज दाना लिएको छैन, लेउ खोलामा पाउने लेउ। यहाँ चाहिँ ड्याम साइडनिर आएको छु, यहाँ हेर्न सक्नुहुन्छ यहाँको सुन्दर दृश्य साथीहरू। अब रड सड खोलिसकेपछि यस्तो आज चाहिँ यो दुईवटा काँडा यस्तो छ होइन, दुईवटा काँडामा अब लेउ भर्ने, लेउ चाहिँ ए लेउ अब यसरी लाएर माछा भयो भने त फेरि मजाले 2-3 केजीको आउँछ हो साथीहरू। यसरी मजाले भेर्ने लेउलाई यसरी मजाले बेरेर चाहिँ अब यो रेडी भइगयो हान्नलाई है। हेर्न सक्नुहुन्छ लेउ बेरिसकेको छु मैले। यो चाहिँ अब सुरु गरेँ है मैले हान्नलाई। ल साथीहरू, आज चाहिँ माछा होइन ठुलो निकाल्छु मैले अब। ल यो चाहिँ गइगयो है साथीहरू। अब माछा पऱ्यो भने झट्ट लाएर तान्छ। यसलाई चाहिँ यसरी अडाएर राख्ने। चाहिँ होइन मैले रड थापिसकेको छु, हेर्न सक्नुहुन्छ। पानी पनि यस्तो मजाले परिरहेछन् र वहाँनिर जाल हान्ने टोलीले जाल हानिराख्नु भएको छ यहाँनिर। अब एकछिन वेटिङमा बस्ने कुरो हुन्छ साथीहरू, वेटिङमा एकछिन होइन। बल्ल बल्ल यहाँ माछा धेरै वेटिङ पछाडि होइन यत्रो परिगयो। फेरि निकालेको चाहिँ मैले निकाल्न पाएँ, सुट गर्न पाएन, किनभने होइन हस्बेन्ड चाहिँ उता जानुभएको थियो अर्को साइडमा, म यहाँ एक्लै भएर चाहिँ निकालेको चाहिँ देखाउन पाएन साथीहरू। अहिले चाहिँ यत्रो ठुलो पारेको छु ल, काँडा पनि निकालिसकेँ, अझ यस्तो मजा हल्लिरहेछ। ल फर्स्ट बने है यो आज। यो चाहिँ होइन बुढाले भन्दा मैले फर्स्ट निकालेको हो अहिले यो। ल फेरि होइन फेरि पनि माछा परिगयो, यहाँ हेर्न सक्नुहुन्छ होइन। पुरा घन्टी छिन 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 बजाइरहेको छ, पुरा यतातिर च्याप्छ क्या त्यसले त, हल्का रड चाहिँ डाउन नगराउनु ल, भ्याक त्यता यता कुनैतिर च्याप्छ। यहाँ चाहिँ माछा परिरहेछ ल, यता अलि त ल्याउनु न। ल ल ल ल ल्याउनु ल्याउनु सुस्त है, उचालेर त फालिसक्नु क्या, अब यो त काम छैन फेरि। ल साथीहरू माछा लिएर आइयो। ल बुढाले एउटा, मैले एउटा, यहाँ हेर्न सक्नुहुन्छ यही छेन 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 यति ठुलो छ क्या फेरि हेर्नु त, म नै गरिरहेको छ आम्बो, हेर्न सक्नुहुन्छ। ल
मजाले खारहेछ यार,
मजाले खान्छ। ल आजको माछा मराइ, तर मैले चाहिँ सुट गर्न पाएन के, दाइ उता जानुभएको थियो मैले निकालेको, तर अहिले चाहिँ दाइको पालो। ल आज बुढाबुढीको भागमा चाहिँ एकान्त। ल कति ठुलो छ क्या, यस्तो मजाले खाएको छ कि काँडा, यो पनि लगभग एउटै साइजको छ हौ साथीहरू। ल बवाल आजको। अब तलतिर राख्नु।
ओ my God, आजको माछा चाहिँ अब त्यहाँ यसरी अनि यहाँ झोलामा राख्ने। अघि एउटा पऱ्यो, अहिले एउटा 1 किलो भइसक्यो हो साथीहरू। साइज ठुल्ठुलो छ नि त।
1 किलो भइसक्यो।
ल हेर्नुहोस् न, साइज चाहिँ ठुल्ठुलो हो कि फेरि।
खाएर टन्नम।
घन्टी देख्नु हो त कस्तो मजाले बजाउँछ हो। तर माछा निकाल्नलाई साह्रै अप्ठ्यारो छ कि फेरि साथीहरू यहाँ।
क्या मजाको है, ठुल्ठुलो है।
ल अब यसरी तल डुबाउने, तल राख्छौँ हामीले।
रसी
अब यसरी पानीमा राख्छौँ अब यसरी होइन, सल्लक, नत्र अहिले घर जान्जेलसम्म मर्छ हौ।
पानीमा राख्नु पऱ्यो नि त, अन्त मर्छ यिनीहरू। म त मरिहाल्छु नि नराखेको।
मजाले यसरी राख्ने। तर हेर्नु न हौ, माछा निकाल्ने ठाउँ नि साह्रै अप्ठ्यारो छ कि फेरि, एकदमै हाइट छ। यहाँनिर चाहिँ होइन वेटिङमा बसिरहेको छ साथीहरू। दुईवटा माछा निकालेर अब एकछिन अझ वेटिङमा। यहाँको चाहिँ वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ, पारी वन। यहाँ चाहिँ हाम्रो रानी वन, यो पुरा उता माथि माथि छ, हेर्न सक्नुहुन्छ रानी वन। अनि यतातिर त भइहाल्यो नि ड्याम साइड। र यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ जाल हान्दै, वाउ, जाल हाल्ने यस्तो मजाले माछा चाहिँ अहिले निकाल्नुहुन्छ। यो चाहिँ लगभग वेटिङमा बसिरहेछ साथीहरू। र अब माछा मार्ने कुरा नि कहाँ सजिलो हुन्छ र हो, जे होस् वेटिङमा नै बस्नुपर्ने हुन्छ होइन साथीहरू। होइन म चाहिँ अब घरतिर लागेको। माछा चाहिँ लगभग 1 केजीबाट माथि परिगयो। अब धेरै वेटिङमा बसेँ तर लास्टमा चाहिँ परेन होइन। अब चाहिँ घरतिर लागेको र पानी पनि एकदमै ठुलो आउला जस्तो गरिरह, त्यही भएर म चाहिँ घरतिर लागेको साथीहरू। भिडियोहरू कस्तो लाग्यो हजुरहरूलाई हेरेर इन्जोय लिनु होला र प्रतिक्रिया दिनु होला साथीहरू। अब म खनाउन जाँदैछु ल साथीहरू। यसो बोरामा राखेको। ओहो ओहो, अझै पनि जिउँदैछ हौ यो त। ए राम राम राम, अझै पनि जिउँदै। अब यसलाई अहिले सफा गर्नु पर्ला हौ साथीहरू, अहिले त गर्दिनँ होइन, अहिले पानी परेर। ए राम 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 राम, जिउँदैछ अझै पनि। एउटा फुस्कीको, योभन्दा अलिक ठुलो झन् फुस्कीको साथीहरू। आजको हिस्सामा चाहिँ यति परेको। अब यसलाई चाहिँ म अहिले सफा गर्छु। यस्तो काँडा हुन्छ यसको, अझै जिउँदैछ हौ। राम राम राम, न अझै कत्रो कत्रो जिउँदैछ, अझ जिउँदैछ। काँडै डर लाग्ने हुन्छ यसको, तर खाने बेला चाहिँ फेरि यसको काँडा हुँदैन नि साथीहरू। जस्तै अहिले यस्तो मजाले काँडा देखिरहेछ होइन, तर खाने बेला चाहिँ काँडा हुँदैन। यसलाई चाहिँ म अहिले सफा गर्छु। तर यो चाहिँ होइन लगभग 1 केजीबाट माथि छ माछा त यत्रो। पानी पनि होइन बेसरी परिगएको हेर्न सक्नुहुन्छ। पानी पनि हेर्नुहोस् त, आमामा कस्तो परिरहेछ होइन। ल म चाहिँ होइन साथीहरू घर आइसकेको छु साथीहरू। साथीहरू होइन म चाहिँ सुतेर उठेर चाहिँ होइन थकाइ लागेको, माछा मार्दा बेसी थकाइ लाग्छ र म चाहिँ होइन माछा सफा गर्न जाँदैछु। माछा अझैसम्म जिउँदैछ ल, कैँचीले पनि नकाट्ने हो। आम्बो कति टाइट छ हौ। काँडा पनि बेसरी देख्दा यस्तो हुन्छ तर खाँदाखेरि हुँदैन हौ साथीहरू। सबभन्दा बेस्ट मेरो चाहिँ यो तिर्पे। औ सफा गर्नलाई अलिक गाह्रो हो, काँडा अलिक कैँचीले पनि काटेन हौ गाइस। औ तेरी, अझैसम्म जिउँदै, अझैसम्म जिउँदैछ हौ। यस्तो काट्नु पर्ने पहिला, अनि त्यस पछाडि अनि यहाँ अझैसम्म जिउँदै रहेछ क्या। यहाँ चाहिँ जिउँदैछ यो पनि। काँडा हेर्न सक्नुहुन्छ, ओहो काँडा हेर्न सक्नुहुन्छ होइन साथीहरू। यसको काँडा हेर्नु त यहाँ कस्तो धार धार छ, तर खाँदा चाहिँ हुँदैन हौ यसको काँडा। हो बा, कति गाह्रो हो कि गाइस काट्न नि, कैँचीले काटेन हौ। कत्ला फाल्दैछु अब यसको। कत्ला पारेर बेसरी सफा नुन पानीले सफा गरेर मजाले सफा गर्नुपर्ने हुन्छ हौ गाइस। कत्ला पनि बेसी छ तर सफा गर्नुपर्छ, वेटी छ हेभी। अब म चाहिँ यसलाई यसरी काट्छु ल। यहाँनिर चाहिँ यसरी कैँचीले पेट सफा गर्ने, यहाँनिर चाहिँ यसरी अलिक कैँचीले काटेन।
अलिक
कि गएको
भुइँमा नबस्, भुइँमा।
यसरी ल हेर्न सक्नुहुन्छ होइन। माछाको पिसै ठुल्ठुलो भएर अलिक काट्न गाह्रो भयो मलाई। यो चाहिँ सफा भइसक्यो, यसको कत्ला फालिसक्यो यहाँ।
भुइँ फाल्नु कता।
अब यसको टर्न यहाँनिर चाहिँ होइन, मैले माछा सफा गरिसकेको छु ल, हेर्न सक्नुहुन्छ साथीहरू। काँडा सलक सलक्क पारेर भुँडी सुँडी फालेर बनाइसकेको छु। यसलाई चाहिँ म आज खाँदिनँ, भोलि पर्सि खान्छु हो साथीहरू। आज चाहिँ बाम खाने हो, बाम। यहाँनिर चाहिँ होइन साथीहरू, आज चाहिँ मैले माछा नखाने। यो चाहिँ मैले बाम हिजो मारेको थिएँ खोलामा, र यही माछा अब सफा गरेर बाम सफा गरेर अनि फ्राई गरेर आज यही हो मेरो खाना आजको लागि। दाल बनाएको छु अनि चटनी बनाएको छु अनि बाम फ्राई गरेर खाने। र साथीहरू होइन, भिडियो हजुरहरूलाई कस्तो लाग्यो? सायद आशा छ मलाई हजुरहरूले मन पराइदिनु हुनेछ र साथ सपोर्ट दिनुहुनेछ भन्ने मलाई आशा छ। र।